Welcome back to my YouTube channel.
आज हामी निउरो र के भन्छ मसरुम खोज्न जाँदैछौँ साथीहरू। भिडियोलाई अन्त्यसम्म हेर्नु होला है।
पाएन। अब यो न्युरोलाई चाहिँ मजाले केलाई कुलाई गरेर यसलाई चाहिँ सफा गरेर यसको चाहिँ हामी सुकाएर तरकारी बनाउनेछौँ र केही चाहिँ हामी न्युरोको गाडेको अचार पनि बनाउने छौँ साथीहरू। म तपाईँहरूलाई सबै प्रोसेसहरू देखाउने छु कसरी बन्छ भनेर, यहाँ हेर्दै जानुहोला। पहिला त हामीले न्युरोलाई यसरी केलाउनु पर्छ, ठुल्ठुलो मोटो मोटो यो के भन्छ अलि डोलो डोलो गोलो गोलो भएको भागहरूलाई चाहिँ चिर्नुपर्छ। यसरी चिर्यो भने अलि पातलो हुन्छ र सुक्नलाई पनि सजिलो हुन्छ। र यस्तो गरिसकेपछि साथीहरू अब हामी यसलाई सुकाउनु पर्ने हुन्छ। यसलाई मजाले खेलाउने, कलिलो कलिलो भागहरूलाई चाहिँ मजाले यसलाई केलाई कुलाई गरेर सुकाउनु पर्ने हुन्छ। म आज हजुरहरूलाई यसको ड्राई होइन, यसको ड्राई सब्जी, अब यसको सुकुटी भनौँ न, यसलाई चाहिँ कसरी यो हरियैसँग कालो पनि नबनाइकन हरियैसँग राख्ने र यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि यसरी तपाईँहरूले भित्र एउटा कुनै पनि कोठामा चाहिँ घाममा नसुकाइकन यसरी कोठामा चाहिँ मजाले फिजाउनु होला। यो केलाएको न्युरोलाई चाहिँ यसरी के भन्छ गुन्द्रीमा चाहिँ यसरी मजाले फिजाएर यसलाई सुकाउनु होला र माथिबाट अब धुलो धुवाहरू सरी धुलोहरू नपस्ने गरेर यसरी पातलो चुन्नीले ढाक्ने। र अर्कोमा चाहिँ अब हामी अचार बनाउन जाँदैछौँ। अचारको लागि चाहिँ हल्का बोइल गर्नुपर्छ साथीहरू। त्यसैले पहिला मैले कराईमा चाहिँ थोरै पानी लिँदैछु है। अब यो पानीमा चाहिँ अब बोइल गर्नुपर्छ। हामीले यो न्युरोको पनि एकदमै मिठो अचार बन्दो रहेछ है, यो गाडेको अचार। यसलाई चाहिँ अब हामी थोरै बेरसम्म चाहिँ हामीले उमाल्नेछौँ। यो न्युरोलाई हेर्न सक्नुहुन्छ, मैले केलाएर राखेको छु। यसलाई चाहिँ हल्का मात्रै पानीमा यसरी डुबाएर हल्का, धेरै पकाउनु हुँदैन यसलाई, 2-3 सेकेन्डसम्म मात्रै राखेपछि र यसलाई चाहिँ हामीले निकाल्नुपर्छ साथीहरू। यो निकालेर यसको पानी चाहिँ तार्नुपर्छ। पानी तारेर यसलाई चाहिँ सुक्खा बनाउनुपर्छ, हल्का सुक्खा बनाएर राख्नुपर्छ। जस्तो मैले यहाँ देखाउँदैछु हजुरहरूलाई यो भिडियोमा। यसरी पानी तारेर अब मैले यहाँ एउटा छान्नीमा चाहिँ राखेको छु र यो सबैलाई चाहिँ मैले यसरी नै उमालेर हल्का 2-3 सेकेन्डसम्म मात्रै, सरी मिनटसम्म मात्रै यसलाई चाहिँ उमालेर यसको अचार बनाउन गइरहेको छु साथीहरू। अब मैले यसलाई गाडेको अचार बनाउनको लागि यो सबै बाँकी रहेको न्युरोलाई पनि फेरि यसरी नै तातो पानीमा, उम्लेको पानीमा चाहिँ हल्का डुबाइदिएँ र केही बेरसम्म राखेर यसलाई पनि तारेर अचार बनाउने छु साथीहरू है। तपाईँहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। अब यसमा चाहिँ मैले के भन्छ हाम्रो यो तोरीको होइन, तोरीको गेडा अनि त्यसपछि के अरे सनफ्लावर तेल र बेसार नुन हालेर चाहिँ यसलाई गाडेको अचार बनाउनु पर्छ र पछि चाहिँ एकदम मिठो हुन्छ कहिलेकाहीँ खानासँग खाँदाखेरि। बनाउने तरिका त त्यही हो, अरू अचार बनाए जस्तो नै हो। त्यसैले तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ यसरी न्युरोलाई होइन, एकदमै मिठो हुन्छ। मैले पनि फर्स्ट टाइम खाएको थिएँ, सिक्लेसमा खाएको थिएँ साथीहरू। त्यसैले मलाई पनि एकदम रहर जाग्यो र मैले पनि बनाउँदैछु यसको न्युरोको अचार। ल ल है त साथीहरू, तपाईँहरूले पनि बनाएर खानुहोला। मेरो भिडियो यति नै रहेको थियो। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै गर्दै आजलाई यति नै। हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू हजुरहरूलाई। अब मैले यो हल्का फिजाएर राख्नको लागि गरेको हुँ साथीहरू। यसरी फिजाएर चाहिँ राख्नुपर्छ है साथीहरू। यसरी मजाले फिजाएर पङ्खामा सुकाउनुपर्छ, पङ्खा फ्यान लगाएर, घाममा सुकाउनु हुँदैन। यसलाई चाहिँ हल्का यसको चाहिँ यो पानीहरू चाहिँ यो मोइस्चराइजरहरू चाहिँ अलिकति चाहिँ यसको मोइस्चर भनौँ न, यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ र यसरी मैले यहाँ सुकाउने छु। र त्यसपछि साथीहरू यसको चटनी बनाउने छु, तर यो भिडियोमा मैले देखाउन सकिनँ किनकि अब म काममा जानुपर्ने हुन्छ। म मेरो फुर्सदको बेला बनाउँछु है त। हस् त, धन्यवाद।